भन्थ्यो।
त्यही त मैले के भने उसलाई भने मैले, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
के गरेको तपाईँले? पैसा कमाएको भ्युज बढाएर काममा राख्न सक्नु न नाथे नि। ए इज्जत छैन तपाईँहरूको बगालको इज्जत छैन? मार किन पिट्ने?
बुढी आमालाई प्रेसर।
रिस उठ्दैन मलाई। के बोल्नु भयो क्या?
फेरि एउटा भन्दै भन्नुहोस्।
त्यो नाथे पाउन सक्दिनस्?
कस्तो प्रेसर, बुढा बुढीलाई प्रेसर चलाउने बिचारी आमा यार, यहाँ कहाँ पिछिन थरथरी।
मलाई यत्रो टेन्सन, यत्रो देखिएको मान्छे मलाई जाने यत्रो
ठिक छ, ठिक छ, म पनि हेरौँला, गर्दैछ, बेइज्जत गर्दै जाऊ, अझै बेइज्जत गर्दै जाऊ।
तेरो बुवाई के हो?
त्यो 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 अनि तपाईँको छोरीलाई मैले हिजो भनेको छु त, अनि म वडा कार्यालयबाट ल्याउ, त्यो आफै किन पागल भइरहेको छ त्यहाँ?
बिहा दर्ता बनाइदिनु पर्यो। तपाईँको आमाले बिहा दर्ता नबनाइदिनु
भन्न डराएको के, भोलि पठाए, भोलि आउँछु नि त, भोलि गराइदिनु पर्छ त्यसमा।
भोलि होइन, तपाईँ पनि आउनु पर्यो यहाँ त उसको कुरा होइन।
आउन तपाईँहरू आएर तपाईँको आमाले मलाई मार्छिन्, मसित कहिले बोल्छिन्, कहिले मिल्दिन्, कहिले माइत आउँछिन्। तपाईँहरूको बयाल कति ठुलो हुनुहुन्छ, कहिले माइती
भोलि आउनु क्या, भोलि सबैजना आउनु तपाईँ।
बललाई लाज मरो, लाज मान्नु न।
यो मान्छेले आमालाई भनेर हो के बेचेर यहाँ बुढाबुढी मान्छे कस्तो प्रेसर छ। म त रुन लगाइदिएँ।
यहाँ सुन्नु, यस्तो मजाक होइन, यस्तो मजाक होइन, यस्तै पागलपन्थी यस्तै
एक त मलाई आमाले आज गाली गरी गरी मलाई तेरो स्वादले पहिलो गइदिस् भनेर यहाँ मलाई टर्चर गरिछिन्।
हो कि म भाइको जस्तो
उल्टै मेरी आमाले यो मान्छेले अझ यो भने अझ लिएर आस् भने है बिचारी प्रेसर छ हाम्रो आमाले फेरि भुच्च टेन्सनले मरेपछि को जाकिन्छ भयो।
भइरहेको ए प्रेसरको कुरा नगर, प्रेसर।
म राखेँ यस्तो यस्तो केटालाई बिचारी यो मान्छेले अहिले भर्खर मलाई म आमा म रोएको देखेर म दिनदिनै रुन्छु कि म डिप्रेसन पुगेँ यो मान्छेले गर्दाखेरि। अझ ठुला कुरा गर्ने। चिया मलाई आफैलाई लाज लाग्यो यार। चिया भयो साथीहरू, म त भागेँ भयो। मलाई कसैलाई केही गर्नु छैन, म त भागेँ है साथीहरू। अब जे हुन्छ अब केही गर्दिनँ म त, भयो भयो। मलाई मेरो यहाँ फ्यामिलीले पनि म बुढाबुढी छन् यहाँ, धेरै टर्चर भयो, भोलि बिहान भट्ट मऱ्यो भने टेन्सनले के हुन्छ।
किन
कठो आमा कस्तो काम्रो भयो बिचारी, बिचारी प्रेसर भएको भयो।
यो लक्ष्मी के गर्छ यार? रुँदै हाँस्दै गर्ने हो लाइभमा आएर।
नै यो मान्छे नै रुन लाग्थ्यो, मलाई हाँसो लाग्यो के।
त्यो आमालाई तिमी, ओइ लक्ष्मी तिमी नबोल त, आमालाई बोल्न देऊ त। तिमी नबोल, आमालाई बोल्न देऊ त्योसँग।
आमा बोल्नु त
यता सुन्नु न, मेरी छोरीलाई नभोल, त्यो अपराधी हो। त्यसले 5 वर्षसम्म त्यसलाई झुलायो। अस्ति माइत आउँदा 100 ठाउँ पहिलो गयो भन्यो त्यो मान्छेले, मैले सुनिरहेको छु।
यहाँ बस,
म बोली छैन के, म त्यसलाई एकैचोटि बोल्न म बोलेको छैन, किन बोल्नु बोलै भनेर लाज हुन्छ भनेर त्यसले चाहिने लाटो, हामीलाई चाहिने बाबुआमा लाटो देखेर त्यसले चाहिने कहाँ गयो कि सर पहिलो कहाँ गयो कि रन्डी बेस्या भन्दाखेरि उहाँ जाँदा सासु आमाले बिहा दर्ता 5 वर्ष भयो, हामीले पटक पटक बनाऊ भन्दा नमान्ने, बजारमा बसाल्ने, घरमा त तिम्रो बाबामासित बसाल, त्यो केटीलाई तिम्रो बाबामासित बसाल भन्दा पनि नबसाल्ने के।
पागल भन्छ मान्छेलाई, यहाँ बस न।
क्यार अहिले चाहिने के यत्रो लाज मरो फलानाको आमा फलानाको छोरी, यसलाई पनि नबोल भन्दा मैले नमान्ने। त्यो
मैले आमा, मैले लक्ष्मीलाई सम्झाएको सम्झैछु। अहिले 2-4 दिन उसँग नबोल, कुरा नगर, ठुलो मान्छेहरूसँग कुरा गर भनेर भन्छु कि मैले पनि।
त्यसलाई भन्न दिने के, त्यसलाई कति भन्छ बरु रेगेट गरेर राख्ने के, त्यहाँ कति भन्छ आफू लाटो हुने, आफूले तपाईँ जिउ भनेर बोल्ने, यसले त तँ भने तपाईँ हजुर अलि लाटो हुनुपर्छ के मान्छे पनि।
हेलो।
मैले सम्झाएको सम्झैछु लक्ष्मीलाई लाइभमा आएर नबोल, 2-4 दिन नबोल, एकछिन नकराउ, अलिक बिस्तारै अलिकति भएपछि शान्त भएपछि कुरा गर, मम्मीहरूसँग कुरा गर्न लगाऊ भनेर यत्रो दिन भनेको भने चाहिँ यो केटी फेरि टेर्दै टेर्दिन, टेर्दै टेर्दिन।
हेर्नुहोस्, मैले पढाउँदा 12 पढाउँदा भागेर गयो त्यो केटासित, त्यो केटो चाहिँ उहाँ बस्ने, उहाँ बस्थे तिनी काठमाडौँ। मेरी छोरीलाई भोलि आएर दुःख देउला, तिमीले किन लग्यौ तिम्रो ठाउँमा, अनि त्यहाँ त्यो ठाउँको मान्छेले राम्रो मान्दैनन्, अब थाहा पाएको छैनन् कसैले, बरु फिर्ता देऊ त्यो केटीलाई, आइज नानी त्यहाँ पहिलो नजा भन्दा छोरीले पनि मानिन, त्यो मान्छेले पनि काट्न ल्याएको र म त पाली खान ल्याएको, त मन चित्त लाएर ल्याएका।
आमा मैले दिउँसो मैले कति कुरा गरेँ, कति कुरा गरेँ त्यो मान्छेसँग मैले कुरा गरेँ, मसँग यति नमजाले झगडा गरेँ। अनि मैले यति झगडा गरिसकेपछि मैले लक्ष्मीलाई के भने भने अब तिमी त्यो मान्छेसँग कुरा नगर, तिम्रो अधिकार छ, बिहे गरेर राखेको हो, उसले होइन भन्न पाइँदैन, नाइनास्ती गर्न पाइँदैन, बिहे दर्ता उसले जसरी पनि बनाउनु पर्छ। अब पछि मान्दै मान्दैन, टेर्दै टेरेन भने कानुनी बाटो पनि छ नि त। अहिले किन टिकटक लाइभमा आएर दुईजना मिलेर झगडा गर्छौ, दुनियाँलाई हँसाउने काम नगर भनेर मैले राम्रै सम्झाउँछु कि, राम्रो सम्झाउँछु।
म त्यतिलाई त नबोल, तपाईँ बोल्छु
लक्ष्मी फेरि उस्तै छ कि, हाँस्ने बस्ने,
नराम्रो बोल्छ भने कहिले राम्रो बोल।
यो लक्ष्मी त्यस्तै छ कि फेरि हाँस्ने बस्ने नचाहिने कुरा गर्ने
फेरि आउने फेरि आउने मिल्ने, फेरि लड्ने, त्यसको जोइपै त फेरि उतिखेर मिल्ने, हामीलाई टर्चर मात्रै दिने के यता।
यस्तो हो क्या आमा। अब लक्ष्मीलाई कुरा गर्न नदिनु, तपाईँ सिधै गएर तपाईँ नै डाइरेक्ट ऊ केटासँग कुरा गर्नु, उसको आमा बुवासँग फोन गरेर राम्ररी कुरा गर्नु।
म जान्न, त्यो मान्छेको टर्चर म सहनु छैन मलाई।
ल भयो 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 भयो, कसैलाई के भन्नु छैन, ल
होइन होइन, ऊ गर्ने के, तपाईँ नै कुरा गर्नु, डाइरेक्ट उसँग कुरा गर्नु। यो लक्ष्मीले।
के भन्नु छैन मलाई कसैले, किन यहाँ लाइफमा भन्नु परेर भयो। अरूले त के भन्छ के भन्छ। हेलो हेलो,
हाम्रो बिजोग गरिदिन्छ नबोल्ने एउटा केटाका लागि भोलि अनि बिहा गऱ्यो भने हुन्छ, चालै नगर्नु त, एउटा केटाका लागि लड्नु त दुनियाँभरिसित।
मैले लडे छैन नि त, कोहीलाई लडे छैन।
तपाईँ मानस नानु
हेलो हेलो,
त्यसलाई त फोन आएको आएछ पर्छ।
के त्यो मान्छेले आफै आफै तर्सिरहेको छ भने म के भन्नु त फेरि?
हेलो हजुर भन्छ
म
त्यही त मैले के भने उसलाई भने मैले, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
के खोजेको तपाईँले? पैसा कमाएको भ्युज बढाएर काममा राख्न सक्नु न नाथे नि। ए इज्जत छैन तपाईँहरूको बगालको इज्जत छैन, मार किन पिट्ने?
बुढी आमालाई प्रेसर
रिस उठ्दैन मलाई। के बोल्नु भयो क्या?
फेरि एउटा भन्ने भन्नुहोस्।
त्यो नाथे पाउन सक्दिनस्?
कस्तो बेजत बुढा बुढीलाई प्रेसर चलाउने बिचारी आमा यार, यहाँ कहाँ पिछिन थरथरी।
मलाई यत्रो टेन्सन, यत्रो देखिएको मान्छे मलाई जाने यत्रो
ठिक छ, ठिक छ, म पनि हेरौँला, गर्दै जा, बेइज्जत गर्दै जाऊ, अझै बेइज्जत गर्दै जाऊ।
देखाइन, तेरो बुवाई के हो?
त्यो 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 अनि तपाईँको छोरीलाई मैले हिजो भनेको छु त, अनि म वडा कार्यालयबाट ल्याउ, त्यो आफै किन पागल भइरहेको छ त्यहाँ?
बिहा दर्ता बनाइदिनु पर्यो। तपाईँको आमाले बिहा दर्ता नबनाइदिने
भोलि पठाए, भोलि आउँछु नि त, भोलि गराइदिनु पर्छ त्यसमा।
भोलि होइन, तपाईँ पनि आउनु पर्यो यहाँ, यहाँ त उसको कुरा होइन।
तपाईँको आमा, तपाईँको आमाले मलाई मार्छिन्, मसित कहिले बोल्छिन्, कहिले मिल्छिन्, कहिले माइती आउँछिन्। तपाईँहरूको बयाल कति ठुलो हुनुहुन्छ, कहिले माइती
भोलि आउनु क्या, भोलि सबैजना आउनु तपाईँ।
बुवालाई लाज मर लाज मान्नुहुन्न।
यो मान्छेले आमालाई भनेर हो के बेचेर यहाँ बुढाबुढी मान्छे कस्तो पेसार छ। म त रुन लगाइदिएँ।
यहाँ सुन्नु, यस्तो मजाक होइन, यस्तै पागलपन्थी यस्तै
एक त मलाई आमाले आज गाली गरी गरी मलाई तेरो स्वादले पहिलो गइदिस् भनेर यहाँ मलाई टर्चर गरिछिन्।
हो कि म साइकल
उल्टै मेरी आमाले मान्छेले अझ यो भने अझ लिएर आस् भने है बिचारी।
भइरहेको।
प्रेसर छ हाम्रो आमालाई, फेरि भुच्च टेन्सनले मरेपछि को जाकिन्छ?
ए प्रेसरको कुरा नगर, प्रेसर।
भयो म राखेँ यस्तो।